आज पुरस्कार दिने पालो। हिजो नेपाल र युएईको महिला T20 कपमा कुन चाहिँ नेपाली खेलाडीले सबैभन्दा धेरै रन बनाउँछ होला र कुन चाहिँ नेपाली खेलाडीले सबैभन्दा बढी विकेट लिन्छ होला भनेर हामीले सोधेका थियौँ। हजारौँ साथीहरूले कमेन्ट गर्नुभएको छ र सयौँले ठ्याक्कै मिलाउनु पनि भएको छ। त्यो सयौँ मिलाउने दुईजना भाग्यमानी साथीलाई हामीले छनौट गरेका छौँ। फेसबुकबाट एकजना, टिकटकबाट एकजना। दुईजना भाग्यमानी साथीको नाम घोषणा गर्नु अगाडि नेपाली महिला टिमका क्याप्टेन ईन्दु वर्मासँग अलिकति भलाकुसारी गरौँ है त।
हामीले जति एकदमै हार्डवर्क गरिरहेको थियौँ, हामी ब्याक इन होम हामीले जति पनि अब सेल्फ इन्डिभिजुअल आफ्नो हार्डवर्क गरिरहेको थियौँ, टिमले हार्डवर्क गरिरहेको थियो, म्यानेजमेन्टले हार्डवर्क गरिरहेको थियो। I think त्यो चाहिँ अहिले हामीले भनौँ न राम्रो एउटा रिजल्ट दिन पाउँदाखेरि अब फ्यान्सहरूलाई एउटा भनौँ न आफैले अर्न गर्नुपर्छ भन्ने कुराहरू I think हामीले चाहिँ त्यो हिजोको म्याचमा चाहिँ हामीले जसरी खेल्यौँ, I think त्यो भनेर पनि साध्य छैन। त्यो कति खुसी छ, त्यो कति हामीले पाएको छौँ, त्यो सायद शब्दमै छैन जस्तो लाग्छ मलाई।
अब हामीले भारत र पाकिस्तानसँग पनि खेल्दैछौँ इन्दुजी, के यी दुई राष्ट्रहरूमाथि पनि हामीले विजय निकाल्न सक्छौँ त?
र टिमको एउटा प्लान थियो, हामी त्यही एउटै प्लानमा चाहिँ एकुरेट भएर चाहिँ हामीले आफ्नो आफ्नो रोलमा काम गरेको थियौँ। That's it. हामीले पाकिस्तान र इन्डियासँग खेल्दाखेरि पनि सिम्पल हामीले त्यही स्ट्राटेजी र त्यही फर्मुला युज गरेर हामीले सिम्पल क्रिकेट खेल्नेछौँ र आफ्नो तर्फबाट अझै बेटर गर्न सक्छौँ। जस्तो युएईको बेलामा जसरी अलिअलि अलिकति मिस्टेक फिल्डिङमा थियो भने चाहिँ हामी अझै इम्प्रुभ गर्न सक्छौँ र बेटर क्रिकेट खेल्नेछौँ। हामीले सक्दो प्रयास गर्नेछौँ र हामीले हराउन कोसिस गर्छौँ।
भारत र पाकिस्तानमाथि पनि नेपालले विजय प्राप्त गरोस्, धेरै धेरै शुभकामना। अब भाग्यशाली दर्शकको नाम सार्वजनिक गर्ने बेला भएको छ। फेसबुकबाट हामीले गणेश पन्तलाई छनौट गरेका छौँ र टिकटकबाट पूजा 084 भन्ने अकाउन्टले जित्नु भएको छ। तपाईँहरू दुवैजनाले आफ्नो परिचय पत्र, नागरिकता वा ड्राइभिङ लाइसेन्सको फोटो, आफ्नो नाम, फोन नम्बर र ब्याङ्क डिटेल्स info@nepaltube.com.auमा इमेल गरिदिनु होला अनि हामी छिटोभन्दा छिटो तपाईँको खातामा 100 100 अस्ट्रेलियन डलर हालिदिनेछौँ। नेपाली टिमलाई पनि बधाई, तपाईँलाई पनि बधाई।
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।